हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ। फेरि पनि मेरो एउटा सानो मिनी भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? उम्मिद गर्छु हजुर सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। अनि म पनि सन्चो सुबिस्तै छु। हजुरको मायाले, हजुरको आशीर्वादले सधैँभरि हजुरहरू सधैँभरि यसरी माया दिनुहोस् होला। अनि आज चाहिँ दिल्लीको मौसम भन्यो भने चाहिँ यस्तो छ है, हजुरहरूलाई म देखाउन जाँदैछु है। बाहिर जाँदैछु, हजुरहरूलाई है बाहिरको मौसम देखाउँछु कस्तो छ आज है। साथीहरू, बाहिरको मौसम भनौँ भने चाहिँ आज त एकदमै जाडो, एकदमै फगी लागिरहेको छ हो। यहाँ हेर्नुहोस् होला, एकदम जाडो छ आज चाहिँ एकदम, किनभने हिजो पनि पानी आएको है अलिअलि, अस्ति पनि पानी आएकोले गर्दाखेरि नि जाडो बढेको छ। हेरिहाल्नुहोस् कति जाडो छ दिल्लीमा है। गाउँतिर त थोडा गरम हुँदै जाँदैछ भन्दै थियो होइन, तर यहाँनिर चाहिँ झन् जाडो झन् जाडो हुँदै जाँदैछ साथीहरू। साथीहरू, कस्तो जाडो छ है यहाँ दिल्लीमा चाहिँ, हेर्नु बाहिरतिर। र साथीहरू, म चाहिँ अब नास्ता बनाउनु जाँदैछु। अनि नास्तामा चाहिँ म के बनाउँछु मलाई थाहा छैन होइन। मैले एक दुईवटा सामान निकालेर राखेको छु है। के बनाउँछु थाहा छैन, किनभने अरू कोठीमा चाहिँ अब नास्ता यस्तो बनाउनु, लन्च यस्तो बनाउनु भनेर उनीहरूले भन्छ होइन। यहाँ चाहिँ त्यस्तो भन्दैन, आफ्नो उयोले बनाउनु पऱ्यो, आफूले सोचेर बनाउनु पऱ्यो, के बनाउनु पऱ्यो होइन। र चाहिँ अब मलाई के दिम दिम हुन्छ होइन, हाम्रो भैयाले सब्जीहरू पनि त्यति खाँदैन। अनि त्यो भएर चाहिँ मैले अब सब्जीहरू खाओस् पनि भनेर चाहिँ म सब्जीहरू चाहिँ म कुन तरिकाले दिन्छु है। अनि मैले के बनाउनु लागेको छु मलाई थाहा छैन हो, म हजुरहरूलाई देखाउँछु सामान चाहिँ म। अनि साथीहरू, मैले चाहिँ यहाँनिर ब्रेड अनि आलु अनि धनियाँ, हल्का लाल मिर्ची पाउडर तयार गरेको छु है, म्यास गरेर। अनि यहाँनिर मैले दुईवटा क्याप्सिकम मैले हल्का स्किम गरेर राखेको छु। अनि मैले यहाँ अन्डा निकालेर राखेको छु होइन। अनि चाहिँ मैले यहाँ चिज राखेको छु। अब यसको चाहिँ के बनाउँछु मलाई थाहा छैन होइन, म आफै सोचेर बनाउनु पर्ने छ। अनि यसमा चाहिँ अब उब्लेको आलु पनि थिएन होइन साथीहरू। अनि बेलुकाको यहाँ सिमला मिर्च छ है, सब्जी उब्रेको थियो। अनि यसको नै मैले आलु निकालेर चाहिँ यसमा ब्रेडमा हालेको। अब के बनाउँछु हजुरहरूलाई म लास्टमा देखाउँछु, मलाई थाहा छैन म के बनाउँछु भनेर है। अब के चाहिँ बनाउँदो रहेछु मैले यसको चाहिँ, मैले सोचेको पनि छुइनँ के बनाउँछु भनेर, तर मैले अन्दाज सुरुमा म रेडी गर्दैछु। यहाँनिर है गरम गरम चाय पनि बनिँदैछ, गरम गरम चाय पिउँदै है काम गर्नु धेरै मजा आउँछ। लु साथीहरू, चिया पनि बनिएर तयार भयो है। अनि साथीहरू, मैले यहाँनिर चारवटा अन्डा रेडी गरेको छु होइन, दुईवटा येल्लोको साथमा दुईवटा बिना येल्लोको। अनि यहाँ मैले अलिकति हालेँ पेपा है। अन्त यहाँ मैले हालेँ अलिकति नमक हल्का है, स्वादको लागि अरिग्यानो, हेर्नुहोस् है साथीहरू, हल्का स्वादको लागि।
र साथीहरू, यो क्रिम हालेर चाहिँ अन्डामा बनाउनु पर्छ कि मजाले फ्लफी बनिन्छ हो। अनि फाइनली मेरो चाय पनि रेडी भइसक्यो। र साथीहरू, स्किम गरेको सिमला मिर्चमा चाहिँ मैले आलु भरेर यसरी बनाएँ। अनि एउटा ब्रोकली पनि स्किम गरेको थिएँ, यसमा ब्रोकलीको चाहिँ यसरी बनाएँ साथीहरू। फाइनली मेरो नास्ता तयार साथीहरू, बाई बाई, thank you.